नेपाली लोक संस्कृतिमा अनुसन्धान गरी विद्यावारिधि गरेका 14 जना प्राध्यापक डाक्टरहरूको उपस्थितिमा लोकवार्ता सम्मेलन सम्पन्न भएको हो। पूर्वी क्षेत्रमा बसोबास गर्ने किराँत समुदायमा आधारित लिम्बू, राई, मगर, सुनुवार र याक्खा जातिका संस्कृतिमा आधारित लोकगीत, लोक संस्कृति र लोक नृत्यहरूका विषयमा स्थलगत रूपमा अध्ययन गर्दै दस्तावेज तयार पारी सरकारवालाको ध्यान आकर्षण गराउने उद्देश्यले सम्मेलन गरिएको हो। सम्मेलनमा देशका विभिन्न क्षेत्रमा बसोबास गर्ने नेपालीहरूका भाषा, संस्कृति र धर्मावलम्बीहरूले गर्दै आएका प्रयोगसँगै धर्म, संस्कृति, रीतिरिवाज, लोकगीत, लोक संस्कृति आदि विषयमा अनुसन्धानमूलक 39वटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो।
हामीले चाहिँ नेपालको जुन विभिन्न क्षेत्रमा विभिन्न जातिहरू, भाषाभाषीहरू, सभ्यता संस्कृतिका धर्मका मानिसहरू चाहिँ बस्नुभएको रहेछ। सबैको चाहिँ आफ्नो चाहिँ पहिचान छ, आफ्नो धर्म सभ्यता संस्कृति रीतिरिवाजहरू छन्। त्यो कुन कुन ठाउँमा कस्तो कस्तो किसिमको चाहिँ छ त्यो चाहिँ अनुसन्धान गर्ने र चाहिँ बाहिर चाहिँ ल्याउने।
लोप हुन लागेका नेपालका मौलिक कला र लोक संस्कृतिका विषयमा अनुसन्धान गर्दै तिनीहरूको अभिलेखीकरण, उत्थान र संरक्षणका लागि कार्ययोजना बनाउन जरुरी रहेको कार्यक्रममा सहभागीहरूको भनाइ छ।
खास गरी यहाँका मौलिक कला संस्कृतिलाई कसरी उजागर गर्न सकिन्छ र भनेर खास गरी मुफसलमा रहेका यस्ता कुराहरूलाई राज्य स्तरमा काठमाडौँले कसरी देखाउन सकिन्छ भन्ने अभियानकै लागि हामी यहाँ आएको हौँ।
सम्बन्धित क्षेत्रका विज्ञ, प्राध्यापक, डाक्टर, अनुसन्धाता लगायत 100 जनाको सहभागितामा प्रत्येक वर्ष मुलुकका विभिन्न क्षेत्रमा लोकवार्ता सम्मेलन हुँदै आएको छ।
मूल्य र मान्यताहरू छन्, यी समाप्त भएर गयो भने भोलि हामीले यसको संरक्षण सम्वर्धन गर्न अत्यन्त गाह्रो पर्छ। त त्यसैले हामीले यो लोकवार्ता परिषदको स्थापना गरेर प्रत्येक वर्ष कहिले सुदूरपश्चिम, कहिले मध्यपश्चिम, कहिले पश्चिम र कहिले पूर्व गरेर यो प्रत्येक वर्षको एक पटक यो कार्यक्रम हामी चाहिँ गर्दै आएका छौँ।
मेचीका पहाडी जिल्लामा भएको कार्यक्रम कार्तिक 4 गते ताप्लेजुङ, 6 गते पाँचथर र 7 गते इलाममा सम्पन्न भएको हो। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।